फेरि ओके गाइज, अब यहाँ तातो पानीमा यिगा गेस्ट हाउसमा खाना खाइवरी अब चाहिँ हामी लाग्दैछौँ, चिलिमेभित्र पनि लाग्छौँ। सो स्टे ट्युन, अझै दामी दामी भिडियो। लाचा ताबाङगु सिम, ताबाङगु सिम। तिख्याप ग्याप्चे, तिख्याप ग्याप्चे, छेङ्गो, लट्यो। तजी? ओके, ल, अब चाहिँ हामी तातो पानीबाट निस्क्यौँ। हाम्रो टोलीहरू चाहिँ हिँडिसक्यो। ओके गाइज, ल, तातो पानीबाट हामी निस्क्यौँ अब।
We were sparks on quiet streets, two hearts finding where to meet. But life pulled us apart, left me talking to the dark. If I called you tonight, would it feel the same? Or have we both moved on to different names? Take me back to the start, before the quiet and the scars, when the world felt small and your hands felt warm. Take me back to the start, if only for a moment. I've been up since 3, scrolling back where we used to be. Half truths in this late night chat, both of us knowing what a lie that. Funny how we talk like we're fine, but your name still lives in my rhyme. Take me back to the start, before the quiet and the scars.
ठिक छ, ठिक छ। अब चाहिँ हामी स्याप्रोको अलि माथि माथितिरै छौँ। यो डाँडा कटेर अलि उताबाट चाहिँ स्याप्रो लगभग नजिकै हुन्छ। अनि बाइकमा धेरै टाइम लाग्दैन रहेछ। आधा घन्टा 45 मिनटमा चाहिँ तातोपानी आइपुग्ने रहेछ, यदि के अरे बाटो यही अनुसार हामीले चलाउने हो भने चाहिँ। सो रमाइलो भइरहेको छ गाइस, सबजना लस्कारै हिँडिरहेछौँ हामी। आज चाहिँ हिजोभन्दा अलि स्पिड छ, किनकि हाम्रो अलि चिलिमेमा अलि पास बनाउने दाइले अलिकति भित्र छिर्नलाई चाहिँ अलि चाँडै आइपुग्नुपर्छ 3 बजेभन्दा भन्नुभयो। त्यही भएर चाँडै छिर्नलाई अलि चाँडै जानुपर्ने भएर कुदाएको छ आज चाहिँ। नत्र भने हिजो जस्तो, हिजो चाहिँ पुरा चिलमा आएको थियो, बिस्तारै आएको थियो। आज चाहिँ यो बाटोहरू चाहिँ त्यो हिलो त्यस्तो धेरै छैन क्या, त्यो बलौटे टाइपको माटो छ, अनि त्यही भएर बाटो सिधैमिधै बिग्रिँदैन रहेछ यहाँनिर। अनि यस्तै पाखा नै भए पनि हेर्नु न, पहिरो धेरै आएको छैन नि।
घरको बाइक हाम्रै रहेछ।
अझै दङ्ग परेर हेऱ्यो। ओ यहाँ पारीतिर सब केटाहरू खाइ, यहाँनिर ढुङ्गाहरू नि खस्दो रहेछ, फेरि कहाँबाट खस्यो हो। यस्तो छ बाटो, तैँले केटाहरूले कुदाउन छोडिँदैन, सुइका सुई कुदाउँछ। बाटै कालो छ यार, ढुङ्गा काटेर कालो भएको कि बाइकै यस्तै हो, कालो न कालो बाटो। ओ पाखै पाखा छ फेरि बाटो यार, केही त्यो छैन क्या, सम्म ठाउँ त छँदै छैन, पाखै पाखा पाखै पाखा। चलो माम ताइब्ला अरे दे। होचो म्लाङ स्ट्यान्ड चाहिँ मुबारे। ओके। अब चाहिँ स्याब्रो पुग्न धेरै टाइम लाग्दैन यार, आज त कस्तो चाँडै आइपुग्यो। हुन त हिजो नि चाँडै पुग्थ्यो होला, तर अलि के अरे उस भएर रोक्दै फोटो खिच्दै गएको भएर हो। आज चाहिँ फुट्टुटुटुटु आएछ सबलाई। अब माथिको भ्यू देखेर यहाँको चाहिँ के हो के हो जस्तो भयो होला, त्यही भएर। फाइनली अब धुलो खाँदै खाँदै घाँटी कस्तो भयो यार, खाँदा खाँदै स्याब्रोबेसी आइपुग्यो। यहाँबाट चाहिँ चिलिमे जाने के के पास बनाएर चिलिमेको विद्युत होइन हाइड्रो पावरभित्र पस्ने कुरा भएको छ। ठ्याक्कै स्याब्रो बजार आइपुग्यो हामी। स्याब्रो बजार, स्याब्रो बजार। यहीँभित्र छिर्ने रहेछ सर। त्यही भएर यहाँभित्र मैलुङमा यो यस्तो पहाड मुनि यत्रो ठुलो घर बनाएको छ, मतलब सुरुङ छ होइन, सुरुङभित्र यस्तो दामी हाइड्रो पावर बनाएको छ होइन। अनि त्यसको हेर्न यसो हेर्न जाउँ भनेको। सो यो हो स्याब्रोबेसीको पुल, अनि यहाँबाट हामी भित्र जान्छौँ। खोलाको हालत यस्तो छ। ओ कोसँग पास लिएर आउँदै भन्दै हुनुहुन्थ्यो। अब चाहिँ हामी चिलिमे हाइड्रो पावरको हल्का भिजिट गरेर अनि अब चाहिँ निस्केको, अनि केटाहरू सब हिँडिसक्यो। यस्तो डेन्जर डेन्जर बाटो छ यहाँ। ल यहाँ तलबाट चाहिँ मैलुङ, अलि अगाडि गयो भने चाहिँ बाटो फेरि यस्तै खत्तम छ। अनि यो चाहिँ मैलुङ निस्किने बाटो हो नि त, त्यही भएर धुलै धुलो। हिजो यस्तो धुलो थिएन पानी परेर, आज अलि धुलो धुलो भएछ। बाइक पनि यार कहाँ कहाँ ठोक्छ ठोक्छ त्यो उसले क्या, अगाडिको टायरले ढुङ्गा फाल्यो, पछाडिको टायरमा ठोक्यो क्या। नर्मल हो यतिको।
केही पनि छैन यो हाम्रो लागि, राइडरहरूको लागि मेन कुरो।
ठिक छ, कहिलेकाहीँ ठोकठाक भइहाल्छ बाइकमा, धुलो खाएको खा गर्नुपर्छ, त्यही भएर अलिकति मेक लिटल बिट डिस्टेन्स होइन।
ता ब्लिङ दा।
हुज लडिङ? को लड्यो? लड्यो होइन, चुरिन होइन, चालपलेन।
हल्का चिप्लेको, हल्का चिप्लेको।
छुरिन चालपलेन। हिजो भर्खर यस्तो चिप्लिने बाटो थियो यार यो, आजै हेर्नु त आफै ता छुबुसिम्रो मावल्याम।
युम्बा भाइ कति के होला? 220 ब्लाइन हो।
अँ तल।
220 हो, 220।
पिटर इन्ची खजिन्ची।
220, 220।
ल बाटो यस्तो छ त के गर्ने?
20 चिप्लेको।
खै त यार, यस्तो बाटोमा चलायो भने बाइक पनि
70।
5 वर्ष टिक्ने बाइक 3 वर्षमै खत्तम हुन्छ यार। बाटो यस्तो छ।
थाहा भइसक्यो।
हो।
हो, त्यो सुब्रिङ त्यो सोरी ध्यान रिल मुसु क्या।
हो चाहिँ गुङ चाहिँ आसुरिङ क्या साइड चाहिँ छुबो क्या।
सोधी थियो हो। त्यो जेप खाबै छियम।
ए छुए चुन्छ, के गर्ने अब होइन, बाटो यस्तो छ। बाटो अलि फ्री छ यो बाटो, धेरै गाडीहरू हिँड्दैन नि त।
दिपम र बोलो मुजुरी बन्द भने युम सियाम नि खानम चिप्लो
ए ओके, जस जहाँ जे भए पनि होस्, आज घर पुग्नु पर्यो, जे भए नि होस् घर चाहिँ पुग्नु पर्यो, घर पुग्नु पर्यो, अरू कुरो थाहा छैन। बाटोको हालत त्यस्तै हो, धुलो यस्तो छ।
हेलो।
एक दिनमा यस्तो ब्युटिफुल ठाउँ घुमेर आइयो होइन, आमामा एक्सप्लेन गर्नै नसक्ने ठाउँ। बिहान भर्खर घुम्या हो क्या होइन, अनि अहिले चाहिँ यस्तो धुलो खाएर हिँड्नु परिरहेको छ। के भन्ने अब, बिहान भर्खर यही हातले हिउँ खेलेको, यही हातले, अहिले हेर्नुहोस् यही हातले बाइक चलाउनु परिरहेको छ, धुलो पनि त्यस्तै छ। आमामामामामा, त्यही भएर सुखपछि ए के अरे दुःखपछि सुख अवश्य भने त्यही होला। ल अब चाहिँ अलिक डिस्टेन्स भयो, फेरि मैले कुदाएँ भने एकछिनमै भेट्छ फेरि केटाहरू सब। त्यसो फुर्ती त नलाउँ, तर जे होस् कुदायो भने कुदा कुदै हुन्छ, त्यही भएर बरु बिस्तारै जाउँ अनि बिस्तारै नै राइड गरौँ न, किन हतार गर्नु। 4 बजे निस्केको थियो हामी उताबाट, 4 बजे निस्केको थियो उताबाट हामी। अच्छा
अब के गर्नु त, हामी टाढा टाढा।
4 बजे निस्केको थियो हामी। ए कुकुरले न्यु खोज्यो यार, गाह्रो छ हजुर, गाह्रो छ जताबाट लगे पनि। ओ अब भने चाहिँ मजाले कुदाउन पायो, नत्र अघि त रोक्या रोक्यै गर्नुपर्ने। अहिले भने चाहिँ केटाहरू धेरै अगाडि गयो, त्यही भएर मैले मेरो बाइकको सदुपयोग गर्न सकिरहेको छु। ल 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 यस्तै हो, यस्तै हो राइडमा के गर्नु, जिन्दगानी दर्पण छ यहाँ। ल यस्तो छ के गर्नु, बिजोग। पछाडि तपाईँको बाइक थियो?
को हो?
तपाईँ?
मेरो
ए यो भाइ लड्या कि तपाईँ लड्या?
यो भेला
ए म त्यही त बाइक त लड्या थियो केटाहरूको।
यो पनि च्यात्यो के हो?
यो पनि च्यात्यो। धुलो मोबाइल चिन्ता भयो।
ल्याउनु पर्ने।
ए धुलो यार, बाइकको हालत यस्तो छ, मर्ने भयो अब।
ओहो, हामी त बिजोग अवस्थामा छ, त्रिशुलीमा जाने।
अब चाहिँ सबैजना बेत्रावतीबाट भेला भएको थियौँ, बेत्रावतीबाटै छुट्यौँ। सो हामी चाहिँ देउराली जान्छौँ, अरू चाहिँ काठमाडौँ त्रिशुली गइसक्यो। सो आजको लागि यति गरौँ। लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। अनि त्यसपछि अर्को भिडियो आउँछ, तपाईँहरूले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। र आजको लागि यति नै गरौँ र अब बिदा गर्नु पऱ्यो भिडियोलाई यहाँ अन्त गरौँ। Stay safe, stay healthy, bye bye.
If only for a moment. If only for a moment. Take